हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईको भिजा एप्लिकेसन एप्रुभ भएपछि PPR request यानि कि ओरिजिनल पासपोर्ट रिक्वेस्ट आइसकेपछिको सम्पूर्ण प्रोसेसको बारेमा एकदमै डिटेलमा कुरा गर्न गइरहेका छौँ। यानि कि तपाईले PPR request हासिल गरेपछि पासपोर्ट सबमिसन कसरी गर्ने, पासपोर्ट सबमिसन भइसकेपछि भिजा स्ट्याम्पिङको प्रोसेस के के हुन्छ र भिजा स्ट्याम्पिङ भएर पासपोर्ट आइसकेपछि तपाईले कसरी कलेक्सन गर्ने, के के डकुमेन्ट चाहिन्छ, कति पैसा लाग्छ, आफै जानुपर्छ कि कोही साथीलाई पठाउन मिल्छ लगायतको तपाईले जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा कुरा गर्न गइरहेका छौँ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, तपाईको भिजा एप्लिकेसन एप्रुभ भएपछि तपाईले अब फर्स्ट स्टेपमा भनेको आफ्नो पासपोर्टलाई भिजा स्ट्याम्पिङ गर्न तपाईले एम्बेसीको कुनै पनि आधिकारिक सेन्टरमा बुझाउनु पर्ने हुन्छ। यानि कि तपाईले कुनै पनि भिजा सर्भिस सेन्टरमा तपाईको पासपोर्ट बुझाउनु पर्ने हुन्छ। र नेपालको केसमा भनेको VFS global Nepal यानि कि अमृत मार्गको छायादेवी कम्प्लेक्समा रहेको VFS ग्लोबलमा तपाईले गएर आफ्नो पासपोर्ट बुझाउनु पर्ने हुन्छ। तपाईले आफ्नो पासपोर्ट बुझाउँदाखेरि केही डकुमेन्ट पनि लिएर जानुपर्ने हुन्छ, साथै केही स्टेप पनि रहेको हुन्छ, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। पासपोर्ट सबमिसन गर्नु अघि तपाईले बुझ्नुपर्ने दुईटा कुरा रहेको छ। एउटा भनेको तपाईको भिजा भनेको फर्स्ट एटेम्पमा आएको छ कि नम्बर अफ एटेम्पमा आएको छ, तपाईले के के डकुमेन्ट लानुपर्छ, साथै कति फी लाग्छ, तपाईले यसको बारेमा बुझ्नुपर्ने हुन्छ। सपोज तपाईको भिजा भनेको फर्स्ट एटेम्पमा आएको छ, यानि कि तपाईले एक पटक नै भिजा एप्लिकेसन लग गरेपछि तपाईको भिजा एप्रुभ भएको छ भने तपाईलाई मेनली तीनटा डकुमेन्ट चाहिने हुन्छ। एउटा भनेको ओरिजिनल पासपोर्ट रहेको छ, दोस्रो भनेको पासपोर्टको फोटोकपी रहेको छ, जहाँनिर भनेको पासपोर्टको अगाडिपट्टिको दुईटा पन्ना र पासपोर्टको पछाडिपट्टिको दुईटा पन्नाको तपाईलाई सिङ्गल पेजमा फोटोकपी चाहिने हुन्छ। यसै गरी तेस्रो डकुमेन्ट भनेको PPR copy हुन्छ र तपाईलाई यो दुईटा फोटोकपी भनेको एक एक पन्ना चाहिने हुन्छ। ओके, माथिपट्टि बताइएको डकुमेन्ट तपाईले भेला पारिसकेपछि तपाई जुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ सोही कन्ट्री अनुरूपको भिजा एप्लिकेसन सेन्टर तपाईले खोजेर VFS global नेपालमा जानुपर्ने हुन्छ। यदि तपाईको भिजा भनेको फर्स्ट एटेम्पमा आएको छ भने तपाईले कुनै पनि एक्स्ट्रा चार्ज पे गर्नु पर्दैन, तपाईलाई कुनै पनि एपोइन्टमेन्ट चाहिँदैन। तपाई डाइरेक्टली माथिपट्टि बताइएको डकुमेन्ट लिएर VFS global नेपालको पार्टिकुलर तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ सो कन्ट्रीको भिजा एप्लिकेसन सेन्टरमा गएर डकुमेन्ट बुझाएर पासपोर्ट सबमिसन गर्न सक्नुहुनेछ। र यसमा तपाईले थाहा पाउनुपर्ने कुरा के रहेको छ भने तपाईले पासपोर्ट सबमिसन गर्दाखेरि तपाईको पासपोर्ट सम्बन्धी इन्फर्मेसन तपाईले पाउनुहुनेछ। इन्फर्मेसन पाउने माध्यम भनेको दुईटा हुन्छ, एउटा भनेको इमेल एड्रेसबाट हुन्छ भने अर्को भनेको टेक्स्ट म्यासेजबाट हुन्छ। सपोज तपाई इमेल एड्रेसबाट आफ्नो पासपोर्ट ट्र्याकिङ गर्न चाहनुहुन्छ भने तपाईलाई कुनै पनि शुल्क लाग्दैन, यो भनेको फ्री अफ चार्ज हुन्छ। यसै गरी सपोज तपाई आफ्नो टेक्स्ट म्यासेजबाट पासपोर्टलाई ट्र्याकिङ गर्न चाहनुहुन्छ भने तपाईलाई 285 रुपिज लाग्ने हुन्छ, जुन भनेको तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ त्यही कन्ट्रीको भिजा एप्लिकेसन सेन्टरमा तपाईले डाइरेक्टली क्यास पेमेन्ट गर्न सक्नुहुनेछ। र मेरो अनुसार तपाईले यो 285 रुपिज पे नगरिकन पनि तपाईले डाइरेक्टली इमेलबाटै आफ्नो पासपोर्ट ट्र्याकिङ गर्न सक्नुहुनेछ। ओके, यो त थियो फर्स्ट एटेम्पमा PPR आएको केस। सपोज तपाईको भिजा भनेको प्रिभियसली रिजेक्ट भइसकेको छ, 1 टाइम, 2 टाइम, 3 टाइम वा अन्य कुनै पनि मल्टिपल टाइम भिजा रिजेक्सन भइरहेको छ भने तपाईले लानुपर्ने डकुमेन्ट र प्रोसेस भनेको थोरै फरक हुन जान्छ। र तपाईले लानुपर्ने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको ओरिजिनल पासपोर्ट लिएर जानुपर्ने हुन्छ। यसै गरी दोस्रो भनेको पासपोर्टको फोटोकपी लिएर जानुपर्ने हुन्छ र यो भनेको तपाईले 2 कपी लिएर जानुपर्ने हुन्छ। यसै गरी PPR copy यानि कि भिजा अफिसरले तपाईलाई पासपोर्ट रिक्वेस्ट दिनुभएको जुन पेपर रहेको हुन्छ त्यो पेपरको पनि दुईटा फोटोकपी गरेर लिएर जानुपर्ने हुन्छ।
यसै गरी तपाईको यदि रिएप्लाई केसमा भिजा आएको छ भने तपाईले सर्टेन चार्ज पनि पेमेन्ट गर्नुपर्ने हुन्छ र यो चार्ज भनेको बैंक ड्राफ्टको फर्ममा पेमेन्ट गर्नुपर्ने हुन्छ, यानि कि तपाईलाई बैंक ड्राफ्ट पनि चाहिने हुन्छ। र कति एमाउन्टको बैंक ड्राफ्ट चाहिन्छ त्यो भनेको तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ वा तपाई डाइरेक्टली VFS global नेपालमा रहेको तपाईको जुन कन्ट्री रहेको छ त्यो कन्ट्री अनुरूपको भिजा एप्लिकेसन सेन्टरमा गएर रिसिभ लिएर, यानि कि तपाईले कति एमाउन्ट पे गर्ने त्यो कुरा बुझेर तपाईले कुनै पनि नेपालको कमर्सियल ब्याङ्कबाट पेमेन्ट गर्न सक्नुहुनेछ। र उदाहरणको लागि तपाई यदि क्यानाडा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईलाई भनेको 2446 यानि कि करिब 3000 रुपियाँको ब्याङ्क ड्राफ्ट चाहिने हुन्छ र यो एमाउन्टमा VFS draft भनेको 1946 रुपिसको हुन्छ र तपाईले 500 रुपियाँ भनेको ब्याङ्क चार्ज पे गर्नुपर्ने हुन्छ। तपाई नेपालमा रहेको कुन कमर्सियल ब्याङ्कबाट पेमेन्ट गर्न खोजिराख्नु भएको छ सो ब्याङ्क अनुसार तपाईले 300 देखि 500 रुपियाँसम्म पे गर्नुपर्ने हुन्छ, जसको बारेमा तपाईले डिस्क्रिप्सनमा रहेको सम्पूर्ण कुरा पढेर एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र यो माथिपट्टि बताइएको चार्जभन्दा बाहिर जसरी तपाईको फर्स्ट एटेम्पमा भिजा आएको छ भने तपाईले आफ्नो पासपोर्ट भनेको दुई प्रकारले ट्र्याकिङ गर्न सक्नुहुन्छ, एउटा भनेको इमेलबाट र अर्को भनेको टेक्स्ट म्यासेजबाट। त्यसै गरी रिएप्लाई केसकोमा पनि तपाईसँग यिनै दुईटा अप्सन हुन्छ र तपाईलाई लाग्ने शुल्क पनि त्यही अनुरूपको हुन्छ, यानि कि तपाई यदि आफ्नो पासपोर्टलाई इमेलबाट ट्र्याकिङ गर्न चाहनुहुन्छ भने त्यसको कुनै पनि शुल्क लाग्दैन र तपाई यदि टेक्स्ट म्यासेजबाट पासपोर्ट ट्र्याकिङ गर्न चाहनुहुन्छ भने एडिसनल 285 चाहिन्छ। यो 285 रुपिसको ब्याङ्क ड्राफ्ट चाहिँदैन, तपाईले डाइरेक्टली भिजा एप्लिकेसन सेन्टरमा गएर डाइरेक्टली क्यास पेमेन्ट गर्न सक्नुहुनेछ। र अरू भनेको 1946 को तपाईले ब्याङ्क ड्राफ्ट लिएर जानुपर्ने हुन्छ भिजा एप्लिकेसन सेन्टरमा, तपाईले बुझिसक्नु भएको छ। यसको मतलब के हो भने फर रिएप्लाई केसेस VFS ग्लोबलले तपाईलाई एउटा ब्याङ्क ड्राफ्ट बनाउन लाउँछ र ब्याङ्क ड्राफ्ट कसको नाममा बनाउने भन्दाखेरि VF services म्याचुरिटिज PTE.LTE को नाममा ब्याङ्क ड्राफ्ट बनाउनु पर्ने हुन्छ र कति एमाउन्ट लाग्छ भनेर डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ। र तपाईले थाहा पाइसक्नु भएको छ तपाईले ब्याङ्क ड्राफ्ट भनेको काठमाडौँमा रहेको कुनै पनि कमर्सियल ब्याङ्कबाट बनाउन सक्नुहुन्छ र ब्याङ्क ड्राफ्ट बनाएको 300 देखि 500 रुपियाँ भनेको ब्याङ्कले लिने गर्छ। र तपाई VFS global Nepal यानि कि छाया देवी कम्प्लेक्सको दोस्रो र तेस्रो फ्लोरमा रहेको ब्याङ्कहरूबाट पनि ब्याङ्क ड्राफ्ट बनाउन सक्नुहुनेछ। तेस्रो फ्लोरमा भनेको कुमारी ब्याङ्क रहेको छ, कुमारी ब्याङ्कले 500 रुपियाँ लिने गर्छ ब्याङ्क ड्राफ्ट बनाएको। तपाई सरलपनको लागि सोही ब्याङ्कबाट पनि ब्याङ्क ड्राफ्ट बनाउन सक्नुहुनेछ। हामी ब्याङ्क ड्राफ्ट तथा सम्पूर्ण प्रोसेसको बारेमा तपाईलाई अब जानकारी दिन गइरहेका छौँ। ओके, तपाईको भिजा एप्रुभ भएपछि PPR request आइसकेपछि सुरुमा भनेको तपाईले माथिपट्टि बताएको डकुमेन्टहरूलाई फोटोकपी गरेर र ओरिजिनल पासपोर्ट कलेक्ट गरेर VFS global नेपालमा तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ सोही कन्ट्री अनुरूपको भिजा एप्लिकेसन सेन्टरमा जानुपर्ने हुन्छ। सपोज तपाईको फर्स्ट एटेम्पमा PPR आएको छ भने तपाईले डाइरेक्टली आफ्नो डकुमेन्टहरू सबमिट गर्न सक्नुहुनेछ। तपाईले एउटा फर्म भने फिलअप गर्नुपर्ने हुन्छ जहाँनिर भनेको डिक्लेरेसन लेटर रहेको हुन्छ, यानि कि तपाईले आफ्नो पासपोर्ट भनेको फुल आफ्नो अथोरिटी दिएर VFS लाई बुझाउँदै हुनुहुन्छ स्ट्याम्पिङको लागि भनेर एउटा पेपरमा तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ, जसको स्याम्पल भनेको तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसरी तपाईको फर्स्ट एटेम्पमा PPR आएको छ भने तपाईले सम्पूर्ण लानुभएको डकुमेन्ट, ओरिजिनल पासपोर्ट र भर्खरै फिलअप गर्नुभएको डिक्लेरेसन लेटर तपाईले बुझाउनु पर्ने हुन्छ। सम्पूर्ण डकुमेन्ट बुझाइसकेपछि VFS global नेपालबाट तपाईले एउटा रिसिप्ट पाउनुहुनेछ र तपाईले लानुभएको जुन पासपोर्टको फोटोकपी हुन्छ त्यसमा पनि उहाँहरूले सिग्नेचर र छाप गरेर तपाईलाई दिनुहुन्छ।
पछि तपाईको पासपोर्टमा भिजा स्ट्याम्पिङ भइसकेपछि तपाईले यो नै रिसिप्ट लिएर गएर आफ्नो पासपोर्ट लिनुपर्ने हुन्छ। सपोज तपाईको फर्स्ट एटेम्प भन्दा बाहिर सेकेन्ड एटेम्प अथवा मल्टिपल एटेम्प पछाडि मात्र भिजा आएको छ भने तपाईको प्रोसेस भनेको यो प्रकारको रहेको हुन्छ। तपाईले सुरुमा भनेको माथिपट्टि बताइएको सम्पूर्ण डकुमेन्टहरू लिएर भिएफएस ग्लोबल नेपालको तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ सो कन्ट्री अनुरूपको भिजा एप्लिकेसन सेन्टरमा जानुहुन्छ। तपाई भिजा एप्लिकेसन सेन्टरमा गएर एउटा कुपन माग्नुहुन्छ, जुन कुपन भनेको ब्याङ्क ड्राफ्ट बनाउनको लागि कुपन रहेको हुन्छ। त्यो पार्टिकुलर कुपनमा भनेको तपाईले कुन एकाउन्ट होल्डरको नाममा ब्याङ्क ड्राफ्ट बनाउने, कति एमाउन्टको बनाउने लगायत सम्पूर्ण इन्फर्मेसन लेखिएको हुन्छ, जसको स्याम्पल तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसरी त्यो कुपन हासिल गरेपछि तपाईले नेपालको कुनै पनि कमर्सियल ब्याङ्कमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ। सरलपनको लागि भिएफएस ग्लोबल नेपालको थर्ड फ्लोरमा रहेको कुमारी ब्याङ्कमा गएर तपाईले सो काम गर्न सक्नुहुनेछ। ओके, तपाईले सो कुपन हासिल गरेपछि पार्टिकुलर ब्याङ्कमा गइसकेपछि तपाईले अब के भन्नु पर्यो भन्दाखेरि म ब्याङ्क ड्राफ्ट बनाउन आएको, मेरो पहिला रिजेक्सन भइसकेको थियो भनेर तपाईले भन्नु पर्यो। त्यति सम्पूर्ण कुरा भनिसकेपछि उहाँले तपाईलाई एउटा फर्म फिलअप गर्न दिनुहुन्छ र फर्म कसरी फिलअप गर्ने भनेर तपाईले डिस्क्रिप्सनमा रहेको एउटा पिडिएफ रहेको छ, त्यो पिडिएफमा त्यो फर्ममा के के कुराहरू भर्नुपर्ने हुन्छ लेखिएको छ। तपाईले सोही अनुरूपले त्यो फर्म फिलअप गर्न सक्नुहुन्छ अथवा तपाईले पार्टिकुलर ब्याङ्कको स्टाफको हेल्प लिन सक्नुहुन्छ र भिएफएस ग्लोबलमै रहेको कुमारी ब्याङ्कबाट तपाईले सो काम गर्न खोजिराख्नु भएको छ भने कुमारी ब्याङ्कमा छिर्नुभन्दा अगाडिको इन्ट्रान्सको साइडमा रहेको वालमा तपाईले त्यसको स्याम्पल हेर्न सक्नुहुनेछ। तपाईले त्यसको फोटो क्लिक गरेर सोही अनुरूपले ब्याङ्क ड्राफ्टको लागि फर्म फिलअप गर्न सक्नुहुनेछ। Okay, bank draft voucher fill up गरेपछि अब तपाईले पेमेन्ट गर्नुहुन्छ। पेमेन्ट भनेको तपाईले भिएफएस ग्लोबल नेपालको भिजा एप्लिकेसन सेन्टरबाट हासिल गर्नुभएको कुपनमा लेखे अनुरूपको एमाउन्ट तपाईले त्यहाँनिर राखेर पेमेन्ट गर्नुहुन्छ। साथै ब्याङ्कको तपाईले केही चार्ज पनि पे गर्नुहुन्छ, जुन भनेको 300 देखि 500 रुपियाँ रहेको हुन्छ, तपाईले बुझिसक्नु भएको छ। ओके, ब्याङ्क ड्राफ्टको भौचर, तपाईको पासपोर्टको फोटोकपी र तपाईले लानुभएको पिपिआर कपीको एक एक प्रति तपाईले ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ र तपाईले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। पैसा पेमेन्ट गरेपछि पार्टिकुलर ब्याङ्कले तपाईलाई एउटा चेक दिन्छ, जुन चेकलाई भनेको ब्याङ्क ड्राफ्ट भनिन्छ। त्यो चेकमा भनेको अलरेडी भिएफएस ग्लोबल नेपालको नाम प्रिन्टेड भएको हुन्छ र एमाउन्ट लेखिएको हुन्छ। तपाईले सो चेकको पछाडिपट्टि आफ्नो सिग्नेचर, फोन नम्बर र नाम लेखेर अब तपाई भिएफएस ग्लोबल नेपालको तपाईको जुन पार्टिकुलर कन्ट्री रहेको छ त्यो कन्ट्री अनुरूपको भिजा एप्लिकेसन सेन्टरमा जानुपर्ने हुन्छ। सो ठाउँमा गइसकेपछि तपाईले अब आफूले लानुभएको अन्य डकुमेन्ट यानि कि तपाईले एक एक प्रति डकुमेन्ट भनेको ब्याङ्कमा बुझाइसक्नु भएको हुन्छ र रहेको एक प्रति डकुमेन्ट तपाईले पार्टिकुलर सेन्टरमा बुझाएर आफ्नो पासपोर्ट सबमिसन गर्नुहुन्छ। यसरी तपाईले रिएप्लाई केसमा पनि डिक्लेरेसन लेटर भने फिलअप गर्नुपर्ने हुन्छ, यानि कि मैले भिएफएसलाई फुल अथोरिटीको साथ मेरो पासपोर्ट बुझाइरहेको छु भनेर एउटा फर्म जुन भनेको तपाईले भिएफएसको भिजा एप्लिकेसन सेन्टरबाटै हासिल गर्नुहुन्छ, त्यो फर्म फिलअप गरेर सम्पूर्ण डकुमेन्ट र ब्याङ्क ड्राफ्ट सहित तपाईले भिएफएसलाई आफ्नो ओरिजिनल पासपोर्ट सबमिट गर्नुहुन्छ र यो भनेको तपाईको ओरिजिनल पासपोर्ट सबमिसनको प्रोसेस रहेको छ। र यसमा धेरैभन्दा धेरैजनाको के प्रश्न आइरहेको हुन्छ भन्दाखेरि हामी स्वयं नगएर कुनै साथी वा अन्य कुनै रिप्रेजेन्टेटिभ पठाउन मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। ओके, यो कुरामा के रहेको छ भने तपाईले आफ्नो साथी, फ्यामिली मेम्बर वा कुनै पनि रिप्रेजेन्टेटिभ यो कामको लागि पठाउन सक्नुहुनेछ। तर यसमा कन्डिसन के रहेको छ भने तपाईले लेटर अफ अथोरिटी भने फिलअप गरेर तपाईले अन्य डकुमेन्ट जति पनि माथि बताइएको छ त्यो डकुमेन्ट लिएर कुनै पनि व्यक्तिलाई पठाउन सक्नुहुनेछ। जो व्यक्तिलाई तपाईले पठाउनु भएको छ सो व्यक्तिले माथिपट्टि बताइएको सम्पूर्ण स्टेप फिलअप गरेर तपाईको पासपोर्ट सबमिसन गर्न सक्नुहुनेछ। यसै गरी सपोज तपाईले पासपोर्ट कलेक्सनको लागि पनि अन्य कुनै व्यक्ति पठाउन खोजिराख्नु भएको छ भने तपाईले पावर अफ एटर्नी भन्ने एउटा फर्म रहेको हुन्छ, त्यसलाई फिलअप गरेर सो व्यक्तिसँग त्यो फर्म सेन्ड गर्नुपर्ने हुन्छ। र लेटर अफ अथोराइजेसन र पावर अफ एटर्नीको फर्म भने हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईले डाइरेक्टली डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट आउट निकालेर त्यसमा तपाईले सम्पूर्ण कुरा फिलअप गरेर सिग्नेचर गरेर कुनै पनि रिप्रेजेन्टेटिभलाई भिएफएस ग्लोबल नेपालमा तपाईको बिहाफमा यो काम गर्न तपाईले पठाउन सक्नुहुनेछ। यसरी तपाई स्वयं वा तपाईको कुनै पनि रिप्रेजेन्टेटिभलाई पठाएर तपाईले पासपोर्ट सबमिसन गरेपछि भिएफएस ग्लोबल नेपालबाट तपाईले एउटा रिसिभ र तपाईले जुन पासपोर्टको फोटोकपी लानुभएको थियो त्यसमा सिग्नेचर र छाप लगाएर तपाईलाई रिटर्न ब्याक दिएको हुन्छ। र तपाईको भिजा स्ट्याम्पिङ कम्प्लिट भइसकेपछि तपाईले मेल पाउनुहुनेछ, जहाँनिर भनेको तपाईको पासपोर्ट कलेक्सनको लागि रेडी भइसकेको छ भनेर मेल आएको हुन्छ। सो मेल आइसकेपछि तपाई वा तपाईको कुनै पनि रिप्रेजेन्टेटिभ तल बताइएको डकुमेन्ट लिएर भिएफएस ग्लोबलमा गएर आफ्नो ओरिजिनल पासपोर्ट जहाँनिर स्ट्याम्पिङ भइसकेको छ रिसिभ गर्न सक्नुहुनेछ। र चाहिने डकुमेन्ट भनेको यस प्रकारको रहेको छ। पहिलो भनेको भिएफएस ग्लोबल नेपालबाट पासपोर्ट सबमिसन गरिसकेपछि हासिल गरेको रिसिभ लिएर जानुपर्ने हुन्छ। दोस्रो भनेको भिएफएस ग्लोबलमा पासपोर्ट सबमिसन गरिसकेपछि पासपोर्टको फोटोकपीमा भिएफएस ग्लोबल नेपालले सिग्नेचर र छाप गरेर दिएको फोटोकपी पनि लिएर जानुपर्ने हुन्छ। जो व्यक्ति जान खोजिराख्नु भएको छ उहाँले आफ्नो आइडी यानि कि सिटिजनसिप पनि लिएर जानुपर्ने हुन्छ। सिटिजनसिपको फोटोकपी पनि लिएर गएको केसमा धेरै राम्रो हुन्छ। यसै गरी यदि तपाईले कुनै पनि रिप्रेजेन्टेटिभ सेन्ड गरिराख्नु भएको छ भने सो रिप्रेजेन्टेटिभ तपाईले पावर अफ एटर्नीको फर्म पनि फिलअप गरेर सेन्ड गर्नुपर्ने हुन्छ। र यति डकुमेन्ट तपाईले लिएर गइसकेपछि डाइरेक्टली कुनै पनि एपोइन्टमेन्ट बिना भिएफएस ग्लोबल नेपालमा गएर आफ्नो पासपोर्ट कलेक्सन गर्न सक्नुहुनेछ। ओके, अबको क्रममा पासपोर्ट बुझाएदेखि पासपोर्ट रिसिभ गर्नसम्मको ड्युरेसनमा के के काम हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। ओभरअल भनेको time for visa stamping after PPR submission भनेको 10 देखि 15 दिनको अवधिमा हुन्छ। यानि कि तपाईले पासपोर्ट सबमिसन गरे पश्चात 10 देखि 15 दिनमा तपाईले फाइनल मेल पाउनुहुनेछ, जहाँनिर भनेको तपाईको पासपोर्ट कलेक्सनको लागि भिएफएस ग्लोबल नेपालमा आइसकेको छ भनेर लेखिएको हुन्छ। र यो बिचको अवधिमा हुने कुराहरू भनेको यस प्रकार रहेको छ। तपाईले फ्रिक्वेन्ट मेलहरू पाइराख्नुहुनेछ, तपाईको पासपोर्ट कहाँनिर पुगेको छ, स्ट्याम्पिङ भइसकेको छ छैन, सम्पूर्ण कुराको बारेमा इन्फर्मेसन पाउनुहुनेछ। तपाईले यो ड्युरेसनभरि करिब 10वटा जति मेल पाउनुहुनेछ। फर्स्ट मेल भनेको तपाईले पासपोर्ट सबमिसन गरे पश्चात पाउनुहुनेछ, यानि कि भिएफएस नेपालको भिएफएस ग्लोबलले तपाईको पासपोर्ट रिसिभ गरेको छ भनेर पहिलो मेल आएको हुन्छ। दोस्रो मेल भनेको तपाईको पासपोर्ट इन्डियाको न्यू दिल्ली पुगेको छ भनेर म्यासेज आएको हुन्छ। यसै गरी अन्य मेल भनेको तपाईको पासपोर्टको कुन प्रक्रिया चलिरहेको छ भनेर सम्पूर्ण ट्र्याकिङको म्यासेज आइरहेको हुन्छ। यसै गरी तपाईको अन्तिम मेल भनेको तपाईको ओरिजिनल पासपोर्ट भिएफएस ग्लोबल नेपालको अफिसमा रिसिभ भइसकेको छ, तपाई कलेक्सन गर्न आउन सक्नुहुनेछ भनेर अन्तिम मेल आएको हुन्छ। र तपाईले थाहा पाउनुपर्ने कुरा के रहेको छ भने तपाईले आफ्नो पासपोर्ट भने काठमाडौँमा रहेको छायादेवी कम्प्लेक्सको भिएफएस ग्लोबल नेपालमै गएर सबमिट गर्नुपर्ने हुन्छ। तर तपाईले रिसिभ भने नेपालको विभिन्न लोकेसनबाट गर्न सक्नुहुनेछ, जसको बारेमा तपाई पासपोर्ट सबमिसन गर्न जानुभएको टाइममै सोध्नुपर्ने हुन्छ। तपाईले नेपालको इटरी, धरान, विराटनगर लगायत अन्य थुप्रै ठाउँबाट पनि पासपोर्ट कलेक्सन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईलाई एक्स्ट्रा फी पनि लाग्ने हुन्छ। यी सम्पूर्ण कुराको बारेमा तपाई जब पासपोर्ट सबमिसन गर्न जानुहुन्छ त्यो टाइममा तपाईले भिएफएस ग्लोबल नेपालमा सम्पूर्ण कुरा बुझ्न पाउनुहुनेछ। त्यो सम्पूर्ण कुरा बुझिसकेपछि तपाईलाई पासपोर्ट कलेक्सनको लागि कुन ठाउँमा सबैभन्दा सरल हुन्छ सो ठाउँबाट म कलेक्ट गर्छु भनेर रिसिभ लिन सक्नुहुनेछ। ओके, पासपोर्ट सबमिसनदेखि पासपोर्ट कलेक्सनको ड्युरेसनमा तपाईले पिओ यानि कि पोर्ट अफ इन्ट्री पनि पाउनुहुनेछ, जुन भनेको तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ सो कन्ट्रीको एम्बेसीले तपाईलाई इन्ट्रीको लागि हामीले अनुमति दिएका छौँ भनेर दिएको लेटर हुन्छ।
यो भनेको तपाईले जुन वेबसाइटबाट भिजा एप्लाई गर्नुभएको छ सो वेबसाइटमा आएको हुन्छ। यसरी कुनै कुनै केसेसमा तपाईले पासपोर्ट दिइसकेपछि पासपोर्ट रिसिभ गरुन्जेलसम्म पनि कुनै कुनै केसेसमा पिओई भनेको रिसिभ भएको हुँदैन। पिओईलाई भनेको करेस्पोन्डेन्ट लेटर पनि भनिन्छ। सपोज तपाईको पिओई रिसिभ भएको छैन भने तपाईले इन्डियाको न्यू दिल्लीमा रहेको भिजा एप्लिकेसन सेन्टरमा मेल गरेर पिओई को लागि रिक्वेस्ट गर्न सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा इन्डियाको एम्बेसीको लिङ्क रहेको छ, तपाईले त्यहाँ क्लिक गरेर इमेल एड्रेस चेक गर्न सक्नुहुनेछ र के म्यासेज पठाउने भनेर तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईले यो टेम्प्लेट प्रयोग गरेर पिओई को लागि रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ। ओके, तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। अबको क्रममा भने म क्यानाडा गइरहेको छु र मैले भनेको क्यानाडाको एम्बेसीलाई आफ्नो पासपोर्ट सबमिसन गरेको थिएँ र यो सम्पूर्ण माथिको प्रोसेस क्यानाडाको लागि कस्तो रहन्छ त्यसको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। सपोज तपाई क्यानाडा एप्लाई गरिराख्नु भएको छ, तपाईको प्रिभियस रिजेक्सन भइसकेको छ भने तपाईको स्टेप भनेको यो प्रकारको हुन्छ। पहिलो, तपाई सिधै छायादेवी कम्प्लेक्सको थर्ड फ्लोरमा रहेको क्यानाडा भिजा एप्लिकेसन सेन्टरमा तपाईलाई चाहिने कागजात लिएर जानुपर्ने हुन्छ। यो भनेको फर्स्ट स्टेप रहेको छ। ओके, तपाईको दोस्रो स्टेप भनेको तपाई क्यानाडा भिजा एप्लिकेसन सेन्टरमा पुगेपछि म पासपोर्ट सबमिसनको लागि आएको भनेर भन्नुपर्ने हुन्छ। तपाईले सम्पूर्ण कुरा भनिसकेपछि तपाईलाई उहाँहरूले रिएप्लाई केस हो कि होइन भनेर सोध्नुहुन्छ र तपाईको रिएप्लाई केस रहेको छ भने तपाईले ब्याङ्क ड्राफ्टको लागि कुपन लिनुपर्ने हुन्छ। त्यो कुपन लिएर तपाई भिएफएस ग्लोबलमै रहेको कुमारी ब्याङ्कमा डाइरेक्टली जान सक्नुहुनेछ र ब्याङ्कमा गएर तपाईले भिएफएसको लागि ड्राफ्ट बनाउनु छ भनेर भन्न सक्नुहुनेछ। त्यो भनेपछि उहाँले तपाईलाई एउटा भौचर दिनुहुन्छ, तपाईले त्यो भौचर फिलअप गर्नुपर्ने हुन्छ। भौचरको स्याम्पल भनेको ब्याङ्कमै रहेको हुन्छ, तपाईले त्यो ब्याङ्कमा रहेको स्याम्पल हेरेर फिलअप गर्न सक्नुहुनेछ। कति एमाउन्ट फिलअप गर्ने र कसको नेम लेख्ने भनेर तपाईले भिएफएसको माथिपट्टिको अफिसबाट हासिल गर्नुभएको जुन रिसिभ रहेको हुन्छ त्यसमा लेखिएको हुन्छ। त्यसमा लेखे अनुरूपको तपाईले एमाउन्टहरू फिलअप गर्नुपर्ने हुन्छ र तपाईले सम्पूर्ण भौचर फिलअप गरेपछि तपाईले लानुभएको दुई प्रति फोटोकपी मध्ये एक प्रति फोटोकपीहरू तपाईले ब्याङ्कमा सबमिट गर्नुपर्ने हुन्छ र तपाईले पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। पेमेन्ट गरेपछि ब्याङ्कले तपाईले एउटा रिसिप्ट दिनेछ जुन भनेको चेकको फर्ममा रहेको हुन्छ, जसलाई भनेको ब्याङ्क ड्राफ्ट भनिन्छ। तपाईले त्यो लिएर फेरि भिएफएस ग्लोबलमा तपाई क्यानाडाको लागि जुन भिजा एप्लिकेसन सेन्टर रहेको छ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले डिक्लेरेसन लेटर बुझाउनु पर्ने हुन्छ। सपोज तपाई कसैको बिहाफमा रिप्रेजेन्टेटिभको रूपमा आइराख्नु भएको छ भने तपाईले लेटर अफ अथोराइजेसन पनि लिएर जानुभएको हुन्छ। ती सम्पूर्ण कागजात तपाईले फिलअप गरेर तपाईले त्यहाँ काउन्टरमा बुझाउनु पर्ने हुन्छ र काउन्टरमा बुझाइसकेपछि उहाँले तपाईलाई ट्र्याकिङ भनेको इमेलबाट गर्ने कि टेक्स्ट म्यासेजबाट गर्ने भनेर सोध्नुहुन्छ। तपाईले टेक्स्ट म्यासेजबाट पर्दैन, डाइरेक्ट इमेलबाट गर्ने भन्नुभयो भने कुनै पनि रकम लाग्दैन र यो नै सबैभन्दा उत्तम कुरा हुन्छ। तपाईले इमेलबाट नै ट्र्याकिङ गर्न सक्नुहुनेछ। यी सम्पूर्ण काम भइसकेपछि तपाईलाई उहाँले एउटा रिसिप्ट दिनुहुनेछ र तपाईले लानुभएको पासपोर्टमा स्ट्याम्पिङ गरेर दिनुहुनेछ। त्यो लिएर तपाई घर फिर्न सक्नुहुनेछ। तपाईको निरन्तर रूपमा इमेलमा भनेको तपाईको पासपोर्ट सम्बन्धी अपडेट्स आइरहेको हुनेछ र करिब 10 देखि 15 दिन पश्चात तपाईको पासपोर्ट स्ट्याम्पिङ प्रोसेस कम्प्लिट हुन्छ र तपाई कलेक्सनको लागि आफूसँग भएको रिसिप्ट र कुनै पनि आइडी लिएर जान सक्नुहुनेछ। र तपाईलाई क्यानाडा सम्बन्धी कुनै पनि हेल्प चाहिएको कन्डिसनमा तपाईले डिस्क्रिप्सनमा रहेको हेल्पलाइन नम्बर, इमेल र वेबसाइटमा चेक गर्न सक्नुहुनेछ। यो भनेको भिजा एप्लिकेसन सेन्टर क्यानाडाको हेल्प डेस्कको टिमको कन्ट्याक्ट नम्बर रहेको छ। तपाईले उनीहरूलाई कन्ट्याक्ट गरेर हेल्प माग्न सक्नुहुनेछ। र हामीले बताएको भन्दा एक्स्ट्रा कुराहरू तल रहेको डिस्क्रिप्सनमा लेखिएको छ। तपाईले एकपटक डिस्क्रिप्सन चेक गरेर सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईले पासपोर्ट सबमिसन, भिजा स्ट्याम्पिङ र पासपोर्ट कलेक्सन सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भने पूर्ण आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।